सोनी पुनले त गिबिनालाई दोष लगाइरहेको छ त बोल्यो भनेर, त्यसलाई दोष भनिँदैन ब्रदर है, दोष होइन त्यो दोष लगाएको। तपाईँले राम्रोसँग कुरा सुन्नुभयो होला कि उहाँले बोलेको कुराहरू सम्पूर्ण चेलीबेटी दिदीबहिनीहरूलाई सजग रहनको लागि भनेर उहाँले त्यो बोलेको पनि पढेर पढेर अब खै त्यो मलाई त्यो भिडियो हेर्दाखेरि अब जति पनि अब है म गलत पनि हुन सक्छु, तर उहाँको भिडियो हेर्दाखेरि उहाँको त्यो अनुहारले बोलेको अर्कै, मनले बोलेको अर्कै, त्यो छर्लङ्ग देखिन्छ। उहाँको अनुहारमा न त खुसी छ न त हाँसो छ है, उहाँको आँखाले अर्कै भनिरहेको छ, मुखले अर्कै भनिरहेको छ। अलिकति गएर निहालेर हेर्नुहोस् कि सत्य कुरा के हो भनेर। अर्काको मन एउटा छोरी मान्छेले कतिसम्म सहनुपर्छ, आफ्नो घरबार जोगाउनको लागि सहनुपर्छ, घरबार जोगाउनको लागि सहनुपर्छ। अर्को कुरा श्रीमानमाथि अनेक थरी भन्दाखेरि एउटा श्रीमतीले सहन सक्दैन है, त्यता पनि हुन्छ। धेरै कुरा सोच्नुपर्छ क्या एउटा श्रीमतीले। एउटा भनौँ भने घरबार तोड्ला भन्ने पिर है। अर्को कुरा यदि भनिहाल्यो भने पनि के भन्छ अरे, अब यता श्रीमानलाई सबैजनाले गाली गर्दाखेरि एउटा श्रीमतीलाई नराम्रो लाग्छ। अब सहौँ भने आफू नै कतिखेर मानसिक सन्तुलन बिग्रने हो, डिप्रेसनमा पुग्ने हो, थाहा हुँदैन। कतिवटा कुराहरू सहनु पर्ने हुन्छ क्या। त्यही भएर आफैले निहाल्ने हो, आँखाले बोलेको छ कि मुखले बोलेको छ कि कसैले फोर्स गरेर बोलेको छ कि मनदेखि बोलेको छ भन्ने कुरा नि निहालेपछि मान्छेले, बुझ्ने मान्छेले त्यसै बुझ्छ, नबुझ्ने मान्छेलाई जति बुझाउने कोसिस गरे पनि बुझ्दैन के।
साथीहरूले के बुझ्नुभयो है त भिडियो हेरेर?
मलाई त केही फरक पर्दैन है, किनकि उहाँलाई एउटा बाध्यता हुन सक्ला, आफ्नो ठाउँमा छ होइन। अब मलाई नै गलत देखाए पनि मलाई चाहिँ केही फरक पर्दैन, सत्य सत्य नै हो, बुझ्नुभयो नि, सत्य सत्य नै हो। र यदि कुनै दिन कुनै समयमा मैले सत्यलाई साथ दिँदाखेरि अनि सत्य कुरा बाहिर निकाल्न पर्छ भने पनि है म त्यसको लागि एकदमै तयारी अवस्थामा छु के।
सही बात किया। सही बात किया गिबिना सिस्टर। और बात क्या क्या है बताइए जी।
जम्पा सिस, जम्पा तुल्स राम ब्रदर है, मैले भनिहालेँ नि, तपाईँले अलिकति भ्युवर्सको लागि अर्काको घरको कुरा काटेर बसेको तपाईँ त कस्तो खालको भन्दै हुनुहुन्छ जम्पा ब्रदर। पहिलो कुरा मैले कसैको नाम टोकेर, जम्पा ब्रदर हुनुहुन्छ कि सिस्टर हुनुहुन्छ, पहिलो कुरा मैले कसैको नाम टोकेर बोलेको छैन है। अनि दोस्रो कुरा समाजमा भएको विकृति विसङ्गतिको बारेमा मैले खुलेआम बोल्न पाउँछु। नम्बर 3 अर्काको कुरामा के चासो भन्दै हुनुहुन्छ भने तपाईँलाई पनि अर्काको विषयमा कुराकानी गर्दै गर्दा टिका टिप्पणी गर्नुपर्ने आवश्यक छैन, किनकि तपाईँको कोही पर्दैन है। अर्काकै कुरा गर्नको लागि तपाईँ बिचमा आएर बोल्नुपर्ने जरुरी छैन, जो सम्बन्धित व्यक्ति छ उही आएर मसँग बोल्छ है। र अर्को कुरा भनेको कुनै पनि छोरी चेलीबेटीले तपाईँले भए पनि तपाईँले पनि सहनु हुँदैन है, हामी कुनै पनि छोरी चेलीबेटीले सहँदैनौँ। हिरो भइसक्यो तपाईँ कुरा काट्दै बस्नु भन्दै हुनुहुन्छ, ठिक छ, हिरो भएको राम्रो हो, आफ्नो घरको श्रीमतीको पनि हिरो बन्नु पर्यो के है। बाहिरको लागि मात्रै हिरो बनेर भएन, आफ्नो श्रीमतीको पनि हिरो बन्नु पर्यो। आफ्नो श्रीमतीको आँखामा जिरो, अर्काको अगाडि हिरो भएर त्यो भलाइ हुँदैन, त्यो राम्रो हुँदैन। सकेसम्म आफ्नो श्रीमतीको हिरो बन्नु पर्यो क्या, आफ्नो श्रीमतीको आँखामा फुल्नु पर्यो, बुझ्नुभयो नि। त्यही भएर यो अर्काको आँखामा जति नै हिरो भए पनि श्रीमतीको आँखामा जिरो भए पछाडि त्यसको मिनिङ रहँदैन, हो कि होइन भन्नु त साथीहरू है। जुन भन्ने आफ्नो श्रीमतीको आँखाको अगाडि गिरिरहेको छ भने अरू मान्छेको अगाडि किन हिरो बन्नु छ भनेको के? पहिला आफ्नो श्रीमतीको नजरमा हिरो बन्न सिक्नुहोस् दाजुभाइहरू, अर्काको नजरमा हिरो बनेर केही हुनेवाला छैन। सबैभन्दा पहिला आफ्नो श्रीमतीको आँखामा हिरो बन्नुहोस्, असल छोरा, असल श्रीमती, के अरे असल श्रीमान, असल छोरा भएर देखाउनुहोस्, अनि बल्ल अर्काको आँखामा हिरो बन्न सुहाउँछ क्या। आफ्नै श्रीमतीको हिरो बन्न सकिरहेको छैन त अनि अर्काको हिरो बनेर के फाइदा भनेको?
सही।
केही फाइदा छ? ए भगवान, पहिला आफ्नो श्रीमानको हिरो, आफ्नो श्रीमतीको हिरो बन्नुहोस्, आफ्नो आमाको असल छोरा बन्नुहोस्, अनि बल्ल अर्काको लागि हिरो बन्न तयार हुनुहोस्। जतिसुकै हिरो बन्नुहोस्, तर आफ्नो श्रीमतीको अगाडि उसलाई उसको नजरमा गिरेको छ, जिरो लेभलमा छ भने त्यसको अर्थ रहँदैन।
ध्यान चाहिँ यतैतिर छ। गिबिना के गर्दैछ?
होइन, त्यो रवि भाइलाई तपाईँले कति मिन घिसिङ ब्रदर, तपाईँ पनि गलत हुनुहुन्छ है यो कुरामा। यो कुरामा यदि जलन हुने भएको भए है, जलन हुन्थ्यो भने धेरै पहिला हुन्थ्यो, अहिले आएर हुँदैन थियो जलन भन्ने कुरा, बुझ्नुभयो नि। र अर्को कुरा, जलन हुनुपर्ने कारण पनि छैन। दोस्रो कुरा भनेको जलन यस्तो कुरामा होस् कि अरू नै कुरामा क्या, तर कसैले एउटा छोरी चेलीबेटी म पीडित छु भनेर भन्दै गर्दा उसको आँसु देख्न नसकेर बोल्दैछ भने यसलाई जलन भनिँदैन, सत्य भनिन्छ। यो सत्यलाई स्वीकार्नुहोस्, त्यही भन्छु म चाहिँ, बुझ्नुभयो? उहाँले सकेसम्म सरी भनेर होइन, आफ्नो श्रीमतीलाई कसैलाई सरी भन्नु पर्दैन, आफ्नो श्रीमतीलाई सरी भनेर यो कुरा टुङ्ग्याउँदा राम्रो। आफूले गल्ती गरिसकेपछि आफ्नो गल्तीलाई स्वीकार गरेर है यो टपिक्सलाई इन्डिङ गरेको राम्रो। आफ्नो श्रीमतीलाई सरी भन्न नसक्ने पुरुष के काम हो भनेको कि? गल्ती गरिसकेपछि पनि आफ्नो श्रीमतीलाई झुकेर सरी भन्न सक्दैन भने त्यो मान्छेको के इज्जत हुन्छ भनेको? त्यो छोरा मान्छेको के इज्जत जसले गल्ती गरेर पनि सरी भन्न सक्दैन? गल्ती भनेको श्रीमतीको मन दुखाउनु, श्रीमतीको आँखाबाट आँसु खसाल्नु है, पिट्नै पर्छ कुट्नै पर्छ भन्ने होइन, गल्ती त्यसलाई मात्रै भनिँदैन। कसैलाई सरी, आफ्नै श्रीमतीलाई सरी भन्न नसक्नेलाई अब के भन्नु
के भन्नु होइन, के भन्ने साथीहरू लेख्नु कमेन्टमा।
है? उल्टै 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 के भन्छ अरे, उल्टै गाली गरेर होइन, उल्टै फोर्स गरेर, अनि उल्टै अनि मनदेखि नै राख्नु पर्यो क्या, मनदेखि नै घुमेको फोटोहरू राख्नु पर्यो, मनदेखि नै माया गरेको पिक्चरहरू आउनु पर्यो, जहाँ बुढाबुढीको स्माइल फेस होस्, मनदेखि खुलेको पिक्चरहरू आउनु पर्यो क्या। ए त्यो होइन कि जबरजस्ती गाली गरेर होइन, उयो फोर्स गरेर जबरजस्ती त्यो के भन्छ त्यो देख्दाखेरि पनि त्यस्तै क्या, यो कति चासो गरेको र कति कुरा गरेको भन्नेहरू चाहिँ तिमीहरूलाई चाहिँ अर्काको बिचमा चाहिँ तिमीहरू चाहिँ को हो त फेरि? तिमीहरूलाई चाहिँ किन चासो परेको छ त? म जेसुकै बारेमा बोलौँ है, जेसुकै विषयमा बोलौँ, तिमीहरूलाई चाहिँ किन चासो त? जब कि तिमीहरूलाई अर्का कुरा गर्न मन पर्दैन भनेपछि तिमीहरू चाहिँ अर्का कुरा गरेको ठाउँमा आएर किन टिका टिप्पणी दिन्छौ त? तिमीहरू चाहिँ जब कि मैले फलानु फलानु भनेर भनेकै छैन, तिमीहरूलाई चाहिँ किन मन दुखिरहेछ? अचम्म। अब के अरे आफ्नो श्रीमतीलाई सरी भन्न सक्दैन भने त अब मलाई नि के भन्नु छ र त नि? अनि थोरै मैले मलाई भन्नु भनेको र होइन, थोरै मैले अब छिछि भनेर सत्य कुरा लुक्दैन, सत्य कुरा झुक्दैन, छिछि भनेर हुने केही पनि होइन। के हुन्छ सत्य कुरा भनेर? केही हुँदैन। छिछि भनेर नि हुनेवाला केही होइन है। सत्य कुरा तिमीहरूको अगाडि खुलित्त निस्किसक्यो। अब बिचरा सत्य कुरालाई पचाउन नसकेर तिमीहरूलाई गाह्रो भइरहेको छ है। अब एउटा के भनेछ भने पीडित भएको कुरा चाहिँ दिमागमा छैन होइन, हद पार गरेको कुरा है, अलिकति समय नदिएको कुरा, आफूलाई अलिकति गाह्रो परेको कुरा तिमीहरूलाई चाहिँ दिमागमा छैन।
एक मिनट बाँकी छ।
अनि त्यस पछाडि त्यही व्यक्तिगत कुरा गर्यो भन्ने कुरा मात्रै तिमीहरूको दिमागमा छ। तिमीहरू सत्य मान्छे हुन्थ्यौ भने दुइटै कुरालाई ठाउँमा राख्थ्यौ होला क्या, दुइटै कुरालाई बराबर राख्थ्यौ होला के। अनि त्यो कुरा चाहिँ छैन होइन, केही फरक पर्नेवाला छैन। यो जति पनि छ नि यस्तो मान्छेहरू होइन, ल मानौँ न यिनीहरू सही हुन्थ्यो भने व्यक्तिगत कुरा गरेको त हो, तर के अरे उसले पनि आफ्नो श्रीमतीलाई चाहिँ पीडित चाहिँ बनाएको हो भनेर यसरी जोख्न सक्थ्यो क्या। तर यिनीहरूको दिमागमा त भुस भरिएको छ, अर्को कुरा चाहिँ देख्दैन, अनि त्यही एउटा कुरालाई मात्रै उयो निकालेर लिएर आउँछ। छ्या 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 छ्या, तिमीहरू के अरे पागल, डिप्रेसन, यो जति पनि कमेन्ट छिछि लेखेको छ नि, यो सबै तिमीहरू हो क्या। यो जति पनि छ नि, अर्काको घर भाड्ने, अर्काको श्रीमती मन पराउने, अर्काको श्रीमान खोज्ने, अनि के भन्छ अरे सत्य कुरालाई पचाउन नसक्ने हो, यिनीहरू हो।
सही हो।
अरू त राम्रो मान्छेलाई त यस्तो, ए राम्रो मान्छेले त गुड भन्छ, हो सही कुरा हो भन्छ क्या। यो मलाई त्यस्तै लागिरहेछ क्या, यो जतिलाई नि पेज परिरहेछ नि, यो पेज पर्ने किनकि उनीहरूको कुरा होइन नि त यो त, तर तिनीहरूलाई किन घोचिरहेछ? जसले अर्काको श्रीमान खोजिरहेछ, जसले अर्काको श्रीमती खोजिरहेको छ, जसले चाहिँ घरकोलाई रुवाइरहेको छ, तिनीहरूलाई यो कुरा पचेकै छैन साथीहरू। 100% यो कुरा पचेको छैन। जसलाई चसक चसक मुटुभित्र लगाइराख के यो किन बोल्यो भनेर। म त बोल्छु, मेरो चाहे जो दाइ भाइ होस् कि दिदीबहिनी होस् कि जोसुकै होस् है, छन् थुप्रैजना, मेरैमा पनि होलान्, मेरै आफन्तहरू पनि होलान् यस्तो अर्काको घरकोलाई रुवाएर बाहिरकोलाई हँसाउनेहरू मेरै वरिपरि सर्कलमा छरछिमेकीमा मेरै नजिकका आफन्तहरू पनि छन्, तिनीहरूलाई पनि जेसुकै होस् के, मलाई त्यो तिनीहरूलाई असर पर्छ भनेर सत्य कुरा म लुकाउन सक्दिनँ।
देख्नु भएको छ यहाँ? बस्नु, भित्र बस्नु। गइसक्यो। ए त्यसो भए हेर्नु त्यहाँबाट फेरि उता जान्छ।
सत्य यही नै हो, तिमीहरूले अर्काको घरबार बिगारेर रुवाएर आफू खुसी भएर यो जति पनि गलत कुरालाई सपोर्ट गर्दैछौ तिमीहरू त्यही नै हो, बुझ्यौ नि? नभए यस्तो कुरालाई त कमसेकम सही भन्न त सक्थ्यौ नि त, कमसेकम एउटा छोरी मान्छेको पीडालाई लिएर बोलेको छ है भनेर सत्यलाई स्वीकार्न सक्थ्यौ नि त।
ल साथीहरू, कस्तो लाग्यो यो गिबिनाको भनाइ तपाईँहरूलाई कमेन्ट बक्समा लेख्नु होला।
खै त सत्यलाई स्वीकार्न सकेको होइन? एउटा कमसेकम गिभी।